बुढा नेता दुवैतर्फमा चिनिने हाम्रा पश्चिमका ठुलो बुवा पनि पर्नुहुन्छ र उहाँ कम्युनिस्टको लास्टै चिरफार गर्दै आउनु भएको छ। यो विषयमा उहाँलाई चारैतर्फबाट विरोध आउँदा उहाँसँग केही कुराहरू आज काठमाडौँबाट आएर छोटो कुरा राख्न इच्छुक भएका छु। केही प्रश्न त सोध्नै पर्यो उहाँलाई पनि, किन भन्दा उहाँका प्रश्नले बारम्बार समाजमा दुनियाँले उहाँका जे होस् पालिकालाई विरोध गरेका, कम्युनिस्टलाई विरोध गरेका, सरकारलाई विरोध गरेका कुराहरू मात्रै उहाँको पछाडि लागेको कारणले यो सहन नसकेर आज उहाँसँग केही कुराहरू सबैले बुझ्ने तरिकाले वास्तविक कुरा के हो त भन्ने कुरा उहाँसँग आज सोध्दैछु। कार्यक्रममा स्वागत छ ठुलबा तपाईँलाई। अनि अब यस्तो भयो कि ठुलबा, अब तपाईँ बुवा हुनुहुन्छ, मैले आज यो प्रश्न गर्न नपर्नु पर्ने हो।
धन्यवाद।
यो वास्तवमा तपाईँकोले यो हाम्रो बबई गाउँपालिकालाई खेदो गर्ने कारण के छ? मुद्दा मामिला यो कम्युनिस्टहरूको विरोध गर्ने कारण के छ? यो सरकारसँग स्थानीय सरकारसँग आपत्ति के छ? केन्द्रीय सरकारसँग आपत्ति के छ? किन तपाईँ असन्तुष्टि पोख्दै दुनियाँसँग मुद्दा मामिला गर्दै हिँड्नु भएको छ? यो विषयमा सबैलाई प्रश्न पारिदिनुहोस्। यो कारणले गर्दा हामीले पनि यो सहन नसक्ने भइसक्यौँ। यो तपाईँको विरोधले गर्दा यो हाम्रो पनि सम्बन्धमा धेरै तिक्तता आउला जस्तो लाग्यो।
ठिकै हो। अब मिडियाकर्मीहरूले सोध्ने कुराहरू र हाम्रो जिज्ञासा लागेको, मनमा जिज्ञासा लागेको कुरा सोध्न त स्वाभाविक कुरा हो। प्रश्न नम्बर 1 मा मेरो गाउँपालिकासित अत्यन्तै विरोध हुनुपर्ने कारण किन हो भने म गाउँपालिकाको मान्छेलाई यो गाउँपालिकाको पदभार नगर्दै गाउँपालिकाको मान्छे मेरो सबैभन्दा नजिकको मान्छे हो, विशेष गरी भुवनेश्वर पौडेल सबैभन्दा नजिकको मान्छे मेरो हो। अनि उसले पदभार गरिसकेपछि उसले आफ्नो नाता कुटुम्ब सबै भुल्यो, सबै बिर्सियो। त्यस कारणले हामीहरूलाई झिना मसिना तरिकाले चिन्ने प्रवृत्ति गर्न खोज्यो। त्यसपछि म नेपाली कांग्रेस भएकै कारणले कोही रिङ्न घुम्न आएको बेलामा त मेरो पक्षमा कुरा गर्ने, मेरै नाति कुट्यो, राति गएर एउटा जत्था लगेर मेरो नातिलाई कुटायो, अर्को दिन एउटा हाम्रो त्यही जत्था लगेर मेरो छोरी कुटायो, अनि अर्को दिन एउटा जत्था लगेर बबईमा लगेर गाडीले मेरो भाइबरलाई गाडीले कुचायो। त्यस कारणले यो कतै मामाथि पनि मलाई एउटै सिद्ध्याउने प्रवृत्ति त होइन भन्ने भएका कारणले म सचेत भएर उसका कमी कमजोरी कहाँ कहाँ छन् औल्याउने खोज्ने मैले काम गरे हो। त्यो काम मैले अझै पनि गर्छु। मलाई यो सरकारसित मलाई रिस लागेको होइन। सरकार भनेको त नेपाल कम्युनिस्ट पार्टी नेकपाले चलाएको थियो, दुई तिहाई बहुमत ल्याएको छ। हामीले पनि ल्याएको भए हामी पनि चलाउँथ्यौँ। त्यो चलाउने एउटा प्रक्रिया हो। सरकार हो, सत्ता त हामी सबैको हो। सरकार चलाउने मन्त्रीमण्डल छुट्टै होलान्, हामी सत्ता चलाउने, सत्ता भनेको हाम्रो ब्युरोक्रेसी हाम्रो होइन।
तपाईँ मात्रै, तपाईँलाई कुरा प्रश्न एउटा सोध्ने फेरि एकछिन, तपाईँले मात्रै भुवनेश्वरको विरोध गर्दा तर जनमतले त भुवनेश्वरलाई अति सम्मान गरेको छ होइन?
अनि
उनी जनमतमा त लोकप्रिय भएका छन्। तपाईँ एक्लैले मात्रै विरोध गरेर के सम्भव छ? तपाईँलाई के जनताले साथ दिएन त?
होइन, त्यो मिडियाका साथीहरूको बुझाइमा अलिकति पछाडि परेको जस्तो लाग्छ मलाई। मैले अब त्यो मान्छे ओह्रालियो भने मैले दसौँ हजार मान्छे पनि ओह्राल्छु। यो पञ्चौलिया यो पुरन्धरा यो बबई गाउँपालिकाबाट मैले 10,000 मान्छे पनि ओह्राल्छु विरुद्धमा। तर किन ओह्राल्नु, प्रश्न मैले दिइरहेको छु, उत्तर मैले दिइरहेको छु, जनतालाई किन ल्याउँ भनेर मात्रै हो। मसित जनमत नभएको, मसित मान्छे नभएको, मलाई मेरो पनि सल्लाहकार छन्, पढेलेखा साथीहरू छन्। मेरो पनि एउटा परापूर्वकालदेखि सामाजिक सेवामा काम गर्दै आएको एउटा छोरो नाति पनि हुँ म। त्यस कारणले अब त्यसरी उनीहरूले पदभार गरे भन्नेमा मैले सम्मानै गर्नु पनि हातै जोड्नु केही छैन। राम्रो काम गरे मैले जस दिन्छु, गलत काम गरे मैले अब विशेष गरी यिनीहरूको काम गरेको डाटा उपभोक्ता समिति गठन गर्ने बेला राति गठन गर्छन्, आफ्नो पक्षको मान्छे मात्रै ल्याउँछन्। त्यसपछि सीतापुरको मान्छे ल्याएर भगतपुर समिति गठन गराउँछन्, बगरपुरको मान्छे लगेर हुरुममा समिति गठन गराउँछन्, तल यो के भन्छन् के यो तल रिमखोलीमा गठन गराउँछन्। किनभने किन त्यस्तो मान्छे खोज्नु पर्यो? यदि जनता प्रेमी मान्छे हुन् भने यहाँको जनसमाजलाई राखेर सबैको रोबरमा जनताले छानेको मान्छे हामीलाई पनि के हुन्छ? त्यो एमाले होस्, माओवादी होस्, काङ्ग्रेस होस्, फोरम होस्, त्यस्तो सल्लाहकार छैन।
तर हाम्रो अधिकारमा कुण्ठित गरेर रातारात जुन काम उनीहरूले साथीले गरेका छन् त्यो साह्रै नालायक छ। यो जनतासित मेल खाएको छैन। उनीहरूका साथीहरू पनि भित्रबाट मुरमुरेर आएछन्। अब पार्टीमा कारबाही आयो भन्छ भनेर उनले बोल्न सकेका छैनन्। हामी त बाहिरबाट बोलिदिन्छौँ, कतिले चित्त दुखेर।
तपाईँलाई यो भनिरहँदा तपाईँ भुवनेश्वर सरकारमा आइसकेपछि, अध्यक्षज्यू सरकारमा आइसकेपछि तपाईँलाई पटक पटक उनले वार्तामा बोलाउँदा पनि, बहस गरौँ भन्दा पनि र तपाईँ हाम्रो एउटा संयुक्त टोली गठन गरौँ अथवा हरेक काममा सहकार्य गरौँ भन्दा पनि तपाईँले जहिले अड्को मात्रै थाप्नुहुन्छ भन्ने कुरा तपाईँलाई यो कम्युनिस्टका नेताहरू लगायत भुवनेश्वरजीले पनि त्यो आरोप लगाउनु भएको छ, यो साँच्चै हो?
भुवनेश्वरले मलाई फोन गरेर पनि कहिले बोलाउनु भएको छैन, त्यो कुरा झुट्टा हो। पत्र लेखेर पनि मलाई, पत्रद्वारा पनि मलाई कहिले बोलाउनु भएको छैन, त्यो पनि झुट्टा हो। उहाँले यो पुरन्धरा छहराको म यो पहिला छहरा संरक्षणको समिति थिएँ, आजदेखि तपाईँ यो नचलाउनु होला, अब म अध्यक्ष भइसकेँ, मेरो किताबमा आइसक्यो, मै चलाउँछु भन्नुभयो। उस दिनबाट मैले त्यही चिठी पठाउनु भएको थियो, त्यो चिठी अहिले पनि जमासित, अरू चिठी मलाई पठाउनु भएको छैन। यो भरि झुट्टा हो,
यो कतिको बुझाइ त कतिले के भने यो दुर्गाबहादुरजीले जब छहरामा आफ्नो कामलाई पब्लिकमा पपुलर बनेपछि, जनप्रिय लोकप्रिय दुर्गाबहादुर भण्डारी भएपछि मैले गरेको काम हो भनेर देखाउनलाई दुर्गाबहादुरजीले नै थालनी गरेको काममा भुवनेश्वरजी आएर उहाँले खासै काम नगरेर आफ्नो नाम चलाउनु भयो भन्ने पनि यो यथार्थ कुरा हो।
यथार्थ हो। मैले 17 लाख रुपियाँमा गराएको संरचना र उहाँले अहिलेको 20 लाख र गत वर्षको 53 लाख 44 लाख पैसा खर्च गरेको चिज संरचना गर्ने हेर्दा हुन्छ। यस्तै मिडियाका मान्छेहरू मलाई भन्दा त्यो ठाउँमा गएर हेर्नुपर्छ। यो 100 कति जातिका फुल लगाउँछन् भनेको थिएँ, त्यो फुल भनेको तीकै त्यो बनमारा फुल्यो भने फुल फुल्छ, अरू केही पनि फुलेको छैन त्यो ठाउँमा। अनि त्यसपछि त्यो कसका इट्टा ल्याउने अलिअलि ठहराएका छन्। अनि त्यहाँ चाहिँ अहिले भएन भने त्यही गराएको चिजलाई पनि त माथिबाट ठुला ठुला रुख ढलाएर तिनैमा पारेर संरचना ध्वस्त छ। अब संरचनाको
तपाईँले कहिल्यै भुवनेश्वरजीलाई आफ्नो कार्यक्रममा आफू असन्तुष्ट भएको बेलामा उहाँलाई तपाईँको मिटिङमा बोलाउनु भएको छ छैन कहिले? तपाईँले पनि
मैसित त जिम्मेवारी के छ र मैले मिटिङमा बोलाउने? मेरो जिम्मेवारी भनेको त्यही
तपाईँ प्रतिपक्षी दलको हैसियतबाट तपाईँले पनि त सजग बनाउन आवश्यकता छ, उहाँलाई बोलाउनु पनि आवश्यक छ।
प्रतिपक्षको त्यो दलीय उसमा बोलायो भने उनले हाम्रो पार्टी सभापति बलवार हुनुहुन्छ, उहाँ जानुहुन्छ। मैले नि किटानी गरेर उहाँले बोलाउनु पनि भएको छ, नबोलाएको ठाउँ म उहाँलाई खोज्दै कहाँ जाने हो?
अन्तिममा तपाईँ सोल्ला शताब्दी स्थानीय सरकारलाई यो राहत वितरण सम्बन्धी तपाईँको यो गरिब निमुखाहरूलाई यो हाम्रो यो क्षेत्रमा 5 नम्बर वडामा राहत कतिपय सरकारले 1 अरब बराबरको राहत बाँडेको छ, हाम्रो पालिकालाई पनि धेरै पैसा आएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ? भुवनेश्वरजीले यहाँ सबैलाई राहत दिइसक्यो भन्नुभएको छ,
यो विषयमा उहाँले रातमा पनि कन्जुसाइ गर्नुभएको छ। हुन त नेपाली काङ्ग्रेसका साथीहरू पनि को को खटिनु भएको थियो अरे, को जानुभएको थियो त्यो कुरो मलाई थाहा छैन। मैले थाहा पाएको कुरो 16 महिनासम्म गहुँ भएकोलाई उहाँहरूले राहत दिनुभयो। अनि 8 पाथी गहुँ हुने नगराउने मान्छेलाई राहत दिनु भएन। तिनी मान्छे कोही मिडियाको मान्छे आउँछ भने उनको घरमै लगेर मैले देखाइदिन्छु। र अन्यायपूर्ण छ, अन्यायपूर्णको राहत जसका घर उहाँले राहत दिएको दिनै एकजना 10 मुठी धान बेचिएको छ। जसलाई राहत दिनुभयो उही मान्छेले 10 मुठी धान बेच्नुभयो। राहत सरकारले दियो, किन राख्नु पऱ्यो भने बेच्यो, यो मिलमा किनेर मिलवाले धान खरिदेर ल्याएको छ, 10 मुठी धान बेचेको छ। अनि त्यस्तो पनि राहत हो त्यो, त्यसलाई राहत भन्छन्।
यसमा के भुवनेश्वरजीले गाउँपालिका अध्यक्षजीले अन्याय गर्ने भएको हो त?
अब भुवनेश्वरजीको अन्याय हो कि वडा अध्यक्षको अन्याय हो कि, अब यसमा मैले केलाउन सकिनँ। को को खटिए त्यो जिम्मेवार त उहीकै हो। वास्तवमा आफ्नो 7वटा वडा कर्मचारी र 7वटा वडा अध्यक्षले चलाउनु पर्ने दायित्व त उहीकै हो। तर राहत विशेष गरी गरिबका घर पुगेको छैन।
भनेपछि तपाईँ यो गरिबहरूलाई तपाईँले पनि
अब हामीहरूले पनि खोजेर राहत दिन्थ्यौँ, हामीसित पनि हामीलाई पनि दया लागेको छ, खाने छैन भन्छन्, गरिबहरू रुन्छन्, कराउँछन्। अब हामीले दिने हो भने पुलिस आएन बाँधेर लैजान्छ करे, थुनेर लग्छ भन्छन्, चामल पनि लगिदिन्छ, मान्छे पनि थुन्छ भन्छन्। अब गरिबलाई सेवा पनि गर्नुहुन्छ, थुनी माग्ने काम कसले गर्छ? अब हामीले बोकेर भुवनेश्वरका घर फालिल्याउने।
अस्ति भर्खर एउटा कुरा सुनेको त तपाईँले 50 क्विन्टल चामल जति वितरण गर्नलाई युवाहरू जनशक्ति परिचालन गर्नु भएको थियो अरे, फेरि तपाईँले बन्द गर्नुभयो बिचमा, यो सबैको डाटा बनाउनु भएको थियो अरे। तपाईँलाई पालिकाबाट दबाब आएको कि?
50 क्विन्टल होइन, 1 टन हो, 1 टन हो।
1 टन
1 टन भनेको
10 क्विन्टल, 1 टन बराबर 10 क्विन्टल हुन्छ।
10 क्विन्टल, एक टन नै कि 100 क्विन्टलको कति मेट्रिक, 10 टन, 10 टन चामलको हामीले व्यवस्था गरेका थियौँ।
100 क्विन्टल 10 टन, 10 टन।
10 टन चामल दिने हामीसित युवा जागरुक थिए, कसैले 4 बोरा, कसैले 2 क्विन्टल, कसैले 3 क्विन्टल यस्तो मिलाएर त्यति मान्छे थिए हामीसित। अनि फेरि एउटाले के भन्यो भने यो गर्ने हो भने तिमीहरूलाई लाग्छ भनेर तिनी युवा पनि हिचकिचाए।
तपाईँले ज्ञानेन्द्र शाहीलाई भित्र हालेको देखेर
त्यो पछि हेर्दाखेरि मिडियामा झन् पनि ठिकै रहेछ, ज्ञानेन्द्र शाहीलाई भित्र हालिरहेको छ गाँठे। अब त्यत्रो मिडियावाला मलाई हाल्यो भने मलाई त भित्रको भित्रै हाल्नु जहाँसुकै जाओस्, कोही मनाइगरी पिट्यो भने बुढो मान्छे मार खाइहाल्ला भनेर मैले गरिबलाई दिने भन्दा मैले कल्पना गरेको चिज पनि दिन पाएको छैन।
ठिक छ, तपाईँको यो तपाईँले गरेका समस्याहरू गाउँपालिकासम्म पुग्नेछन्, मिडियासम्म पुग्नेछन्, पुरन्धरावासी सबैले सुन्नेछन्। तपाईँको अति मार्मिक कुराहरू छन्।
नाइ ठिकै हिसाबले
सम्बन्धले हामी बाबु छोरा भए पनि समस्याका कुराहरू चाहिँ राख्न एकदम जरुरी थियो।
नाइ नाताले त यो जेठो कान्छो हुन्छ, भाइ हुन्छ, भतिजो हुन्छ, छोरो हुन्छ, अनि त्यो बेग्लै कुरा हो।
तपाईँले सरकारलाई खेदो गरिरहँदा यो विषयमा यो कुरा चाहिँ हामी सचेत गराउनेछौँ।
त्यो सरकारलाई खेदो।
हवस् त, धन्यवाद।